सुशीला कार्कीहरूले सिंहदरबार जलाए, आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूलाई नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। र अब हामी सबै देश जेन्जीको मात्र होइन, यो सबै नेपालीहरूको देश हो। सबै देशवासीहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भनेर हामी अझ यो दायरालाई फराकिलो बनाउँदै बृहत्तर रूपमा हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ। अहिले प्रमुख त अब पहिलो हाम्रो धर्म सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने।
त्यही भएर अब आन्दोलन गर्ने हो, सुशीला कार्कीलाई सडकमा घिसारेर नेपाली जनताको माग पुरा गर्नुपर्छ भनेर भन्न चाहन्छु। यदि सरकारमा अझै दम र हिम्मत छ भने विदेशमा भएका नेपाली नागरिकहरूलाई भोट हाल्न मिल्ने अधिकार दिनुहोस्।
देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ। कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा।
यही जेन्जी आन्दोलनले भगाएको राष्ट्रपति होइन, त्यो जेन्जी आन्दोलनले त्यो राष्ट्रपति भवनमा आगो लगाएर राष्ट्रपति बहिष्कार गरिसकेपछि यो जेन्जी अगुवाहरू, जेन्जी पुस्ताहरू त्यही राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो चाहियो, मलाई मन्त्री चाहियो भनेर जान मिल्छ? त्यो ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले संविधान फाल्न पर्थ्यो, राष्ट्रपति फाल्न पर्थ्यो, ज्ञानेन्द्र सरकारको आह्वान गर्नु पर्थ्यो, राजाको तेस्रो पटक गतिआरोहण गर्नु पर्थ्यो।
अस्ति हामी घाइतेहरू 20-25 जना गएका थियौँ प्रधानमन्त्री अहिलेको नयाँ केन्द्र नयाँ शक्ति विकल्पको पार्टी भनेर, अनि हामीले त्यहाँनिर गएर बालेन दाईलाई भन्यौँ, दाई हामी अन्यायमा परेको छौँ, आजसम्म एउटा घाइते सहित परिवार कसैले पनि न्याय पाएको छैन है, सिङ्गो देशले न्याय पाएको छैन, यो सिङ्गो देशले न्याय दिने बेला यही नै हो, अब दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँलाई गएर सोच्नुहोस्, मैले बढी बोलेको होइन, ग्यारेन्टी छैन भाइ, मबाट केही पनि ग्यारेन्टी छैन भन्नुभयो।
ज्ञानेन्द्र सरकारको फोटोदेखि आत्तिने तर्सिने यो त हुँदैन है, अहिले हुँदैन भन्ने किसिमका हामी राष्ट्रवादीहरूले यो देशमा राजसंस्था फर्काएर कसरी नेपाललाई हामी सुरक्षित राख्न सक्छौँ, यो मैले भन्नै पर्ने अवस्था छ। र हामी दिनरात आन्दोलनमा छौँ। हामी गणतान्त्रिक व्यवस्था फाल्न चाहन्छौँ, हामी धर्मनिरपेक्षता फाल्न चाहन्छौँ, हामी सङ्घीयता फाल्न चाहन्छौँ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहन्छौँ। अहिले त हामी जेन्जीहरूको माग पनि पुरा गर्न चाहन्छौँ। प्रमुख बिन्दु भनेकै राजसंस्था हो, राजसंस्था फर्काउनै पर्छ। राजसंस्था फर्काउने आन्दोलन चाहिँ कहिलेबाट सुरु हो? अब आन्दोलन घोषणा भनेको छ। भागेको राष्ट्रपति मान्नुभन्दा त निर्माण ज्ञानेन्द्र सरकार मान्नु ठिक हो कि होइन? यही जेन्जी आन्दोलनले भगाएको राष्ट्रपति होइन, त्यो जेन्जी आन्दोलनले त्यो राष्ट्रपति भवनमा आगो लगाएर राष्ट्रपति बहिष्कार गरिसकेपछि यो जेन्जी अगुवाहरू, जेन्जी पुस्ताहरू त्यही राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो चाहियो, मलाई मन्त्री चाहियो भनेर जान मिल्छ? त्यो ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले त्यो आन्दोलनले संविधान फाल्न पर्थ्यो, राष्ट्रपति फाल्न पर्थ्यो, ज्ञानेन्द्र सरकारको आह्वान गर्नु पर्थ्यो, राजाको तेस्रो पटक गतिआरोहण गर्नु पर्थ्यो।
सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यसैले मुलुकमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक तवरले यो राष्ट्र सङ्कटमोचन हुन्छ भन्ने विश्वासका साथ हामी सबै एकताबद्ध भएर सङ्घर्षमा जाँदैछौँ। आज जसरी सुशील बरालजीले यसको चाहिँ संयोजन गर्नुभयो, सबैलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। दुर्गा दाई यहाँ एवं आफ्नो क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, निरन्तर उहाँहरूले उत्पीडित जनताको पक्षमा यो देशमा सुशासन होस् भनेर लडिरहनु भएको छ र हामी सबै एक ठाउँमा आएका छौँ। र यो पुस महिना पुस 27 गते पृथ्वी जयन्ती छ, त्यो राष्ट्रिय एकता दिवस छ। देशभरि म सबै नेपालीहरूलाई सडकमा आउन र त्यो एउटा भिक्ट्री परेडमा सहभागी भएर एकताको सन्देश दिन र नेपालीहरूले जिते, अब नेपालीत्व यो देशको निर्णायक नेपालीको आत्मा छ भन्ने सन्देश दिने गरी अगाडि बढ्न अपिल गर्न चाहन्छु। र हामी सँगसँगै अगाडि बढेर जेन्जी विद्रोहका क्रममा उठेका मुद्दा, यो राष्ट्रमा थप असन्तुष्ट पक्ष जो मोनार्कीको कुरा गरिरहेको छ, जो सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, अथवा जति पनि असन्तुष्टि पक्ष छन्, एउटा टेबलमा आएर अब यो राष्ट्रलाई निकास दिनुपर्ने बेला भएको छ। त्यसैको दिशामा सबै हामी अगाडि बढ्नुपर्छ।
सडकमा आएर के भन्नुभयो भने 5 दिनभित्र म भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर हामी माझ भन्नुभयो। अनि हामीले दिनरात सङ्घर्ष गऱ्यौँ, राति नसुती नसुती खटी खटी एक एक पोस्टका उच्च तहका कर्मचारीहरूलाई भेटेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँले भ्रष्टाचारीहरूलाई जेलभित्र हाल्नुपर्छ भनेर हामीलाई आश्वासन दियो। त्यसपछि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, तर उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँले सडकमा बोलेका कुराहरू बिर्सिनु भयो। त्यही भएर उहाँलाई म भ्रष्टाचारी भन्न चाहन्छु, किनभने उहाँले जेन्जीको रगतमा होली खेल्ने प्रयास गर्नुभयो। यस्तो खालको प्रवृत्तिले देश चलाउन सकिँदैन।
हामी हिन्दू अधिराज्य, यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो। र यो आन्दोलनको विकल्पमा पनि म अनुरोध गर्न चाहन्छु, विगतमा के के भए कसो भए म जान्दिनँ, त्यो समय अब आइसकेको छ। दुर्गा दाई, यो आन्दोलनलाई जसरी पनि अब सिंह जस्तो भएर अगाडि हाँकेर अगाडि लिएर जानुहोस्। जनता साथमा छन्, हामी सबै साथमा छौँ। भन्नेले के के भन्छन् त्यो कुरा छोडिदिउँ, तर अब आन्दोलनको बाटोमा हामी सबै एकजुट हुनुपर्छ। सबै जेन्जी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेन्जी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ नि यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिन परे पनि हामी तयार हुनुपर्छ। र आउँदै गरेको यो देशमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो पापले गर्दाखेरि पनि यस्तो भएको छ। आज त्यत्र 76 जना युवाहरूको खुन बग्यो, तडपी तडपी उहाँहरूले प्राण त्याग गर्नुभयो। उहाँहरूको आमा बुवाको मन कति रोएको होला, उहाँहरूको आमाहरूको हृदय कति पीडा पनि पोलिरहेको होला। त्यो पीडाको दर्दनाक त छोडिदिनुहोस्, उहाँहरू भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे, लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने, खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर आज अदालतलाई बलात्कार गरेर कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ। त्यसर्थ अब यस्ता विदेशी एजेन्टहरू बढारिने दिन आउँदैछन्। यो नेपालमा जेन्जी मारे पाप गरे, यो देशमा विदेशी शक्ति प्रयोग भएर राजा मारे यो देशमा पाप बढ्यो। ब्यासमा बसेर कथा गर्दै गरेको पण्डित पनि मारे, क्रियामा बसेको क्रियापुत्री पनि मारे, सुत्केरी महिला पनि मारे। आज यो पाप अत्यन्तै अक्रान्त बढेको हुनाले गौ हत्या गरे यो देशमा। र यो पाप निवारण गर्नको लागि माघको 23 गतेबाट फागुन 4 गतेसम्म हामी एउटा पञ्चोग्र महापाप राष्ट्र शान्ति निवारण, पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र 4 गते देशैभरिबाट हामी सम्पूर्ण जनता यो देशमा लागेको कलङ्क हुनाले यसको ऋणी छौँ। यो पाप मोचनको लागि हामीहरू श्रद्धाञ्जली तर्पणको कार्यक्रम गरेर लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन।
हामीलाई झुटो आश्वासनमा बाँधेर रथगाडी अगाडि चढाइँदैछ श्रद्धेय श्रोतागणहरू। अनि म भन्दैछु, एउटा प्रहरीले, एउटा ट्राफिक पुलिसले भ्रष्टाचार गर्यो भनेर जनताहरू आलोचना गर्नुहुन्छ। भ्रष्टाचार गर्छ उसले, किन गर्दैन? उसको महिनाको तलब 24,000 हुन्छ, उसको महिनाको तलब 25,000 हुन्छ भने उसले त्यो पैसाले काठमाडौँमा भाडा तिर्ने कि छोरा पढाउने कि छोरी पढाउने कि मिठो खाने कि मसिनो खाने, त्यति पैसाले के गर्ने? त्यही भएर उसले सक्दो लुट्छ। अनि अब तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी अंशु वर्माको उदाहरणलाई हेरौँ। अंशु वर्माले के गर्नुभएको थियो भने 500 सम्मततिरै होला सायद, भ्रष्टाचारीहरूलाई के गर्नुभएको थियो? चार पाडा मोरेर देश निकाला गर्नुभएको थियो। भ्रष्टाचारीहरूको सम्पूर्ण पैसाहरू लिएर राष्ट्रको ढुकुटीमा जम्मा गर्नुभएको थियो, तलब बढाउनु भएको थियो कर्मचारीहरूको। हामीले त्यही गर्नुपर्छ, नेपाली जनतालाई सुख दिनुपर्छ, समृद्धि दिनुपर्छ, सुशासन दिनुपर्छ भनेर म भन्न चाहन्छु। यदि मैले भन्न चाहन्छु बालेन शाहलाई, यदि बालेन्द्र शाह, रवि लामिछाने हिम्मत र दम छ भने चुनावमा लिएर जाने घोषणापत्र पुरा भएन भने, त्यहाँ भएका मागहरू 90% पुरा हुँदैन भने म आफ्नो पार्टी रद्द गर्छु, बदर गर्छु भनेर भन्ने हिम्मत राख्नु पर्यो। त्यो हिम्मत छैन तपाईँहरूलाई लुटेर खान पाइन्छ भन्ने सोच राख्नु भएन। यदि कामै गर्ने हो भने मैले घोषणापत्रमा लेखेका मागहरू पुरा गरेन भने मेरो दल म रद्द गर्न सक्छु भन्ने हिम्मत राखेर जनतामा जानुहोस्। जो आए पनि भ्रष्टाचारी नै भ्रष्टाचार भयो, त्यो स्थिति अब नेपाली जनतालाई कदापि सह्य हुँदैन। त्यही विषयलाई लिएर, समसामयिक विषयलाई लिएर, जनताको माग लिएर, जनताको पीडालाई लिएर अब हामीले आन्दोलन गर्नुपर्छ भनेर भन्न चाहन्छौँ। सोझो औँलाले घिउ आएन भने के गर्नुपर्छ? औँला बङ्गाउनुपर्छ। त्यही भएर अब आन्दोलन गर्ने हो, सुशीला कार्कीलाई सडकमा घिसारेर नेपाली जनताको माग पुरा गर्नुपर्छ भनेर भन्न चाहन्छु। यदि सरकारमा अझै दम र हिम्मत छ भने विदेशमा भएका नेपाली नागरिकहरूलाई भोट हाल्न मिल्ने अधिकार दिनुहोस्। किनभने उहाँहरूले भोट हाल्ने अधिकार पाउनु भयो भने एमाले, काङ्ग्रेस, माओवादीलाई देखाइदिन्छन्। किनभने कसको कारणले खाडीमा जानु पर्यो त्यो विदेशमा भएका नेपाली जनताले पनि बुझ्नुपर्छ भनेर म भन्न चाहन्छु।
नित्यम हिन्दू राष्ट्र विभूषिताम वैदिकी साधनाम भूमिम वन्दे नेपाल मातरम। समादरणीय उपस्थित जेन्जी र नागरिक बचाउ महाअभियान सहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभामा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, साथै यस कार्यक्रमका संयोजक नागरिक बचाउ महाअभियानका संयोजक, हिन्दू अधिराज्यका अभियन्ता आदरणीय दुर्गा प्रसाईज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथि महानुभावहरू, यसैगरी सम्पूर्ण देशको निमित्त आफ्नो ज्यानको परवाह नगरिकन देशको लागि रगत बगाउनु हुने यस्ता हाम्रा आदरणीय जेन्जी युवा दाजुभाइहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, म एउटा धार्मिक समूहबाट, एउटा धार्मिक गुरु तपाईहरू माझ आएर मैले यहाँ धेरै राजनीतिक विषयको कुराहरू म नगरौँ, तर आज एउटा धर्मको प्रतिनिधि भएर मैले हजुरहरू माझ केही कुराहरू राख्न गइरहेको छु। के हाम्रा जेन्जी युवा दाजुभाइहरूले यही चुनाव ल्याउनको लागि र रवि बालेनजीलाई प्रधानमन्त्री मन्त्री बनाउनकै लागि तपाईहरूले यो आन्दोलन गरे हो र? तपाईहरूले देशको लागि करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यतिथिको विरुद्ध गर्नुभएको आन्दोलनलाई आज हाइज्याक गरेर कुनै विदेशी शक्तिको आडमा तपाईहरू सम्पूर्ण जेन्जीहरूलाई धोका दिने काम भएको छ। जुन व्यक्ति जेन्जी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ नि तपाईँ हाम्रो माझ भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार, यो देशमा हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। त्यति मात्र होइन, हामी धर्मगुरुहरू पनि, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म बोल्ने मान्छे मात्र होइन, हामी गर्ने मान्छे पनि हो। र यो देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई अचम्म लाग्छ कतिपय कुरामा हाम्रा संयोजकज्यू, हुन त उहाँले पढ्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ धेरै ठुलो ज्योतिष जस्तो लाग्छ मलाई घरिघरि। उहाँले बोले हरेक कुराहरू म पुगिराखेको देख्छु, बरु ज्योतिषले भनेको कुरा पुगेको छैन, तर दुर्गा प्रसाईजीले भनेको कुरा जे भनेको म त्यो ठ्याक ठ्याक पुगेको देखिराखेको छु। यो सत्य कुरा हो। अन्तिममा जेन्जी भाइहरू सबैको चाहिँ नि मागलाई सम्बोधन गरेर अगाडि बढ्ने म यो भन्नुभएको थियो, म त्यो देख्दैछु छाँटकाँट अहिले यहाँ। र म अनुरोध गर्न चाहन्छु, यस्तो मुटु भएको, अलिकति हिम्मत र साहस भएको हो। कतिले भन्छन् दुर्गाजी जे पनि बोलिदिन्छन्, अरे बाबा मनमा पाप छैन, हृदयमा पाप छैन बोल्छन्। मनमा पाप हुनेले चिप्ला भाषण दिएर चाहिँ काम अर्कै गर्छन् फेरि। त्यसैले उहाँलाई अगाडि लगाएर आगामी दिनमा एउटा बृहत आन्दोलनको तयारी गरौँ। तर कस्तो आन्दोलन? हिन्दू अधिराज्य स्थापना गर्ने आन्दोलन, जुन आन्दोलनमा धर्मगुरुहरू पनि अटाउने छन्, धर्मगुरुहरू पनि अगाडि लागेर तपाईँहरूको साथमा हजारौँ धार्मिक सन्त महात्माहरूले पनि नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नको लागि हामी ज्यान जीवन दिन तयार छौँ। तन मन वचन धन जे जे गर्नुपर्छ हामी सबै लाग्न तयार छौँ। र अब समय आयो, तपाईँहरूले याद गर्नुहोस्, 62-63मा यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83मा पुनरागमन गर्ने घडी हो। यो घडीलाई सबैले मनन गर्नुहोला। किन राजा, किन राजा? राजा नहुने हो भने त यो देशै नरहने रहेछ नि। एकताको प्रतीक त राजा नै हुँदो रहेछ नि त। आज यो देशमा भोलि अब केही सिप नलाएर यो जेन्जी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगन्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्। असली मुस्लिम दाजुभाइहरू त हिन्दू अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दू अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धीराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस्, गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्। तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति, हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागन्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृह युद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिन हुँदैन। देश हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ। लेखेर राख्नुहोस्, 62-63मा राजालाई हटाए, 82-83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। हिन्दू अधिराज्य नेपालको।
केही साथीहरू, केही संस्थाहरू सबैजना देशलाई कसरी चाहिँ सुशासनको मार्ग लाने, कसरी चाहिँ देशलाई एउटा बाटो देखाउने भन्ने मार्गमा हामी हिँडिरहेका थियौँ। र त्यस मार्गमा हामी हिँडिराख्दाखेरि हामीले सुशीला कार्कीलाई हामीले नियुक्ति गऱ्यौँ। हामीलाई विश्वास थियो, किनकि सुशीला कार्कीजीको भिडियो बाहिर भइरहेको थियो, के भिडियो आइरहेको थियो भन्दाखेरि त्यो तरिकाले हामीलाई घुमाइएको थियो। यो सोसल मिडियालाई पुरै के गरिएको थियो भनौँ न, तपाईँहरू हाइज्याक गरिएको थियो कि सुशीला कार्कीजीले 5 दिनमा चाहिँ के गर्नुहुन्छ त, भ्रष्टाचारीलाई छानबिन गरेर कटघरामा ल्याउनुहुन्छ र सुशीला कार्कीजी चाहिँ के हो त, भ्रष्टाचारीहरूको एन्टी हो भनेर चाहिँ यसरी चाहिँ के अरे हो हल्ला मचाइयो। र सबैजना जेन्जीदेखि सबैजनाले सुशीला कार्कीजीलाई नियुक्ति गर्नुभयो। माता हुनुहुन्छ, म उहाँमा त्यति केही आक्रोशित पनि हुन चाहदिनँ, गर्न चाहनु भएको होला, तर जति गर्न सकिन्थ्यो त्यो गरिएको देखिएको छैन। खोइ त ठगहरूलाई समातिएको, खोइ त भ्रष्टाचारीहरूलाई समातिएको। एउटा भ्रष्टाचारीको फाइल खोलेर देखाउनुहोस् त, अहिलेसम्म एउटा भ्रष्टाचारीको फाइल खोलेको छैन यार। 4-4 महिना भइसक्यो एउटा भ्रष्टाचारीको फाइल खोल्न सकिँदैन त्यत्रो पावरमा बसेर, होइन? सकिँदैन भने अरू अपनाउनु पर्यो, अरू मान्छेहरूलाई बोलाउनु पर्यो, जसले सक्छ, जोसँग आँट छ, दुर्गा दाई जस्तो मान्छेहरूलाई चान्स दिनु पर्यो, जसले म खोल्छु म गर्छु भनिरहेछ, होइन? सो अब हामीले चाहेर यो देश यो हालतमा पुगेको होइन, यो कसैले यो ठाउँमा पुर्याइदिएको हो। ती साना कलिला बालबालिका के चुनाव गराउनु, नयाँ चुनाव गराउनु, 84को चुनाव 82मा सार्नु भनेको गोली थाप्न आएको हो त? हो, चुनाव चाहियो भनेको गोली थाप्न आएको हो। अहिले नयाँ पार्टी राष्ट्रसभा विस्तार गरौँ, रविलाई प्रधानमन्त्रीमा, रविलाई बालेनलाई प्रधानमन्त्रीमा हालौँ भनेर आन्दोलन गर्न आएका हो? होइन नि। सोसल मिडिया खोलिदिनु पर्यो, सबैको आवाज गुन्जिनु पर्यो, सबैले बोल्न पाउनु पर्यो। र यो नेपो किट भन्ने ट्रेन यसरी बन्द गराइयो नि, तपाईँहरूले सबैले बिर्सिसक्नु भयो क्या। नेपो किट भन्ने ट्रेनले के देखाएको थियो त? एउटा गरिब दुखी जनता एउटा सिटामोल खान नपाएर मरिरहेको छ, ज्वरो आएर मरिरहेको छ। काठमाडौँमा बस्ने मान्छेले दुईवटा छोराछोरी भएको मान्छेले यति दुःख गरेर बिहानदेखि बेलुकासम्म रात दिन नभनी खटेर काम गर्दाखेरि पनि पाल्न सकिरहेको छैन। त्यस्तो अवस्था थियो, त्यस्तो फ्रस्ट्रेटेड अवस्था थियो। तर के भइरहेछ, नेपो किटको के भइरहेछ त, मन्त्रीका छोराछोरीहरू करोडौँ अरबौँको गाडी चढेर मोज मस्ती, होइन, 2 लाखको ब्याग, 4 करोडको गाडी, करोडौँको घडी लाएर मोज मस्ती गरेर सोसियल मिडियामा फ्लेक्स हान्ने, हामी यस्तो 70,000 स्यालेरी लिएर महिनाको अरबौँको मोज मस्ती गर्ने शक्ति पैसा कहाँबाट आयो त? त्यही खोजेको त हो नि नेपो किटले, होइन? त्यही एक्सपोज गरेको होइन? ल हेर त, हामी चाहिँ दुःख पाएर बसिरहेछौँ, हामीले चाहिँ देश विकास गर्छन् है यिनीहरूले चाहिँ सबलाई धनी बनाउँछन् भनेर पठाएको प्रतिनिधिका मान्छेहरूका बच्चाहरू चाहिँ के गरिरहेछन् त, मोज मस्ती गरिरहेका छन्। त्यसलाई पनि सेलाइदियो कि एकैचोटि साम्य बनाइदियो, यसरी घुमाइदियो कि यो आन्दोलनलाई के भनौँ, बिचमा बिचौलियाहरू आएर यसरी घुमाइदियो, यसरी हाबी भयो कि हामीले गरेको हो, अब हामीले पाउनुपर्छ। अब यहाँ त पदको लडाइँ भइरहेछ, को मन्त्री बन्ने, कोले कुन मन्त्री खाने। तपाईँ सोच्नुहोस् त, तपाईँको चुनाव गरौँ, चुनाव हुँदाखेरि एउटा शहीद परिवारको घरमा भोट माग्नु कसरी जानुहुन्छ तपाईँ? एउटा छोराछोरी घुमाएर बसेको बाबाआमाकोमा मलाई भोट हाल्नुहोस् भनेर कुन मुखले जानुहुन्छ तपाईँहरू? आँट छ त, होइन? सो अब यो भ्रष्टाचारीको छानबिन हुनुपर्छ है। सबैभन्दा पहिला माग चाहिँ 3-4वटा माग म राखेर यहाँबाट बिदा हुन चाहन्छु। म राजावादी त होइन, राष्ट्रवादी चाहिँ हो, होइन? त्यही भएर के भन्न चाहन्छु, अन्तिम विकल्पमा है फेरि कसैले सकेन देश अरूको हातमा, चाइनाको, इन्डियाको, अमेरिकाको हातमा जानुभन्दा चाहिँ राजाकै हातमा जाओस् भन्ने चाहिँ हाम्रो धारणा हो, होइन? तर सिधै एकैचोटि राजालाई नै दिइहालौँ भन्ने हाम्रो धारणा नै होइन है फेरि। सो म 3-4वटा माग राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यदि चुनाव गराउनु नै छ भने जनमत सङ्ग्रह गराउनुपर्छ। जनमत सङ्ग्रह भनेको के हो भन्दाखेरि चाहिँ त्यही चुनावको बेला चाहिँ जनतालाई चाहिँ अब 4-5वटा कुरा राखिदिने, राजा ल्याउने कि नल्याउने अहिले डिसाइड गरौँ न, फेरि चुनाव गर्ने। तपाईँलाई चाहिएर भने त 80% जनताले चाहियो भने चाहिँ ल्याइदिउँला, होइन? 80% जनताले चाहिँदैन भने नि यो मुद्दै सकाइदिउँ न। तर देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ है, देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। किनभने नेपालमा यो विश्वमा कुनै पनि हिन्दू राष्ट्र छैन। नेपाल भनेको यस्तो एउटा देश हो जसको कुनै नेपालको जस्तो झन्डा कुनै देशमा देख्नु भएको छ तपाईँले? नेपालको जस्तो 8वटा शिखर कुनै देशमा देख्नु भएको छ तपाईँले? छैन। नेपाल भनेको एउटा युनिक देश हो। यो देशलाई जोगाइराख्नुपर्छ क्या, यो देशलाई त सधैँभरि यसरी नै राख्नुपर्छ कि मेरो देश नेपाल विश्वको एउटा के हो त स्वर्गभूमि हो भनेर चाहिँ देखाइराख्नुपर्छ। त्यसको लागि चाहिँ हिन्दू राष्ट्र आवश्यक छ है। ल यति
आदरणीय जेनजी भाइ बहिनीहरू र यो अभियानमा ऐक्यबद्धता जाहेर गर्दै विभिन्न पार्टीबाट पाल्नुहुने पार्टी सभापति तथा पार्टीका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म हृदय बिछ्याएर नागरिक बचाउ दल नेपालको पार्टी सभापति माधव कल्पितको तर्फबाट हार्दिक नमन गर्दछु। विशेषतः आज यो कार्यक्रमको औचित्य 2082 साल भदौ 22 र 23 गते तपाई जेन्जी पुस्ताका भाइ बहिनीहरूद्वारा देशमा भएको चरम भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति अनि सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नको लागि जुन आन्दोलन भयो, 76 जना तपाई जस्ता सहयात्रीहरूले जीवन बलिदान दिनु पर्यो, 76 जना आमाका काखहरू रित्तिए। त्यसको परिणाम आज 84 सालमा केपी शर्मा ओलीले गर्न लागेको निर्वाचनलाई 82 सालमा सुशीला कार्कीलाई ल्याउनको लागि तपाईहरूले आन्दोलन गर्नुभएको थिएन। तपाईँका सहपाठी साथीहरू 76 जनाले जीवन बलिदान दिएको होइन। यो देशमा भएको भ्रष्टाचार, युगौँदेखि भएको अन्याय अत्याचार विरुद्ध तपाईँ हामीले आन्दोलन गर्यौँ, तर तपाईँहरूकै रगतमा, तपाईँहरूको छातीमा टेकेर बनेको सरकार आज तिनै भ्रष्टाचारीलाई लुकाइरहेको छ, भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ। अनि 84 सालको निर्वाचनको नाटक गरेर आज पनि तिनै भ्रष्टाचारी देशद्रोहीहरूलाई सत्तामा पुर्याउनको लागि नाटकको निर्वाचनको नौटङ्की गरिरहेको छ। यसको विरुद्धमा हामी तपसिल बमोजिमका राजनीतिक दलहरू यहाँहरू समक्ष ऐक्यबद्धता जाहेर गर्दै जेन्जी पुस्ताका भाइ बहिनीहरू अनि नागरिक बचाउ महाअभियान नेपालले आयोजना गरेको त्यसमा पनि दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरबाट प्रारम्भ गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँले घोषणा गर्न लाग्नु भएको आन्दोलनका लागि ऐक्यबद्धता जाहेर गर्नको लागि नागरिक बचाउ दल नेपालको तर्फबाट म माधव कल्पित, नागरिक बचाउ नेपाली जनता पार्टीबाट केशव पोखरेल, नेपाल समावेशी पार्टीबाट मोतीलाल भारती, आवाज पार्टीबाट बाबुराम लोकचन्द, प्रजातान्त्रिक।
भन्दै सहकारी ठगीहरूको पनि कारवाही हुनु पर्यो, भ्रष्टाचारीको पनि कारवाही हुनु पर्यो, 77जना शहीदहरूको न्याय पाउनु पर्यो, सबैजनाको आत्मा खुसी हुनु पर्यो, अनि गराउनुहोस् चुनाव।
गर्छ भने त्यसलाई छप्काइदे, गल्ती तैँले यति गर्छस् भने तँ आफै छप्किन तयार होस् भनेर भन्नुभएको थियो पृथ्वीनारायण शाहले। अब त्यो नै नेपाल राष्ट्र जोगाउनको लागि, नेपालको स्वाभिमान जोगाउनको लागि अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ। सरकार अहिले के भनिरहेछ? चुनाव चुनाव चुनाव। बालेन दाई के भनिरहेछन् अहिले? प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री। अस्ति हामी घाइतेहरू 20-25 जना गएका थियौँ प्रधानमन्त्री, अहिलेको नयाँ केन्द्र नयाँ शक्ति विकल्पको पार्टी भनेर। अनि हामीले त्यहाँनिर गएर बालेन दाईलाई भन्यौँ, दाई हामी अन्यायमा परेको छौँ, आजसम्म एउटा घाइते सहित परिवार कसैले पनि न्याय पाएको छैन है, यो सिङ्गो देशले न्याय पाएको छैन, यो सिङ्गो देशले न्याय दिने बेला यही नै हो, अब दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँलाई गएर सोच्नुहोस्, मैले बढी बोलेको होइन, ग्यारेन्टी छैन भाइ, मबाट केही पनि ग्यारेन्टी छैन भन्नुभयो। अब भन्नुहोस् ल, मेरो त्यही झगडा पर्यो, तपाईँ प्रधानमन्त्री हुने पनि ग्यारेन्टी छैन। त्यसो भए मन दुखेको थियो। हुन त म पहिल्यैदेखिको राज संस्थावादी नै हो है, किन ढाँट्नु तपाईँलाई, म राज संस्थाको बारेमा पहिल्यैदेखिबाट वकालत गर्ने नै हो। नेपालमा मैले किन राज संस्थाको वकालत गरेँ भने अब नेपालमा राज संस्था रहेन भने तपाईँ हामी आज हाम्रो दाजुभाइ जसरी विदेशमा गएर मर्न परिरहेको छ, जसरी बेचिन परिरहेको छ नि, त्यो तपाईँ हाम्रो दिन पनि अब छिट्टै नै आउँछ। हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ, नेपाल सकिन्छ भनेर फेरि नेपाललाई भूगोलै बोकेर लाने होइन के, हाम्रो स्वाभिमान लोकिन्छ। अहिले कुन चाहिँ नेपालीको स्वाभिमान छ? कुन चाहिँ नेपाली वास्तवमा नेपाली भनेर गर्वको साथ छाती फुलाएर अगाडि हिँड्न सक्छ, त्यो सक्ने अवस्थामा छ? छैन नि, त्यो छैन नि। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? शिक्षा, स्वास्थ्य, यातायात हरेक कुरा नीतिको लागि सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ। सबैलाई चेतना भया हरेक दिन पेटमा बच्चा बोकेर महिला पुस्तु यताउति नभनिकन लडेर जोगाएको यो राष्ट्र आज सङ्कटमा परेको छ। यो कसैले भनेको मात्र होइन, यो हामीले नै देखिरहेको छौँ। आज हामीहरू यस्तो मस्तोसँग लडेर बनाएको अब चाहिँ नेपाललाई बनाउनु पर्छ है। अब चाहिँ हर नेपाली जनताले परिवर्तन चाहेको छ है। अब चाहिँ यो देशको लागि मर्नुपर्छ भनेर हामी मर्न गएका थियौँ, तर आन्दोलन हाइज्याकको कारण आज त्यही पुरानै अवस्थामा फर्किरहेको छ। हामी सम्पूर्ण साथीहरू अब एकचोटि अन्तिम आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन पृथ्वी पदको लागि हुनेछ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशको लागि हुनेछ। हर एक व्यक्तिले पृथ्वी पद पढ्नै पर्छ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा लाग्नै पर्छ। त्यसको लागि अर्कोचोटि लड्न पर्यो भने पनि हामी लड्न तयार हुनुपर्छ, मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ। तपाईँ हाम्रो एकचोटि धर्म सम्झिनुहोस्, तपाईँ हाम्रो धर्म के थियो त्यो सम्झिनुहोस्। यदि हस्, धन्यवाद।
पहाडका डाँडा खोला अब छुटन लाग्या, धोइदिन्या कोही छैन परदेश मरन्याको, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन। अब थोरै राईझुमा गाउँछु। राष्ट्रियता स्वाधीनता शिरमा सजाइदेऊ न, राष्ट्रियता सोपा आएछ, पूर्वदेखि पश्चिमसम्म रासोपा आएछ, रोएको नेपालमाथि मलम लाएछ, म त राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा। धन्यवाद। जय गान्धी।
पत्रकार मित्रहरू सम्पूर्णलाई म जय देश जय नरेश भन्न चाहन्छु। यहाँ भाइले भन्नुभयो राजा चाहिँ को नि, राजा नेपाली होइन, त्यो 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 राज संस्था भएर हामी अहिले नेपाली भयो नि। त्यो राज संस्था थियो र पो हामी नेपाली भयौँ त। त्यस कारणले म सर्वप्रथम जेन्जी आन्दोलनमा घाइते भएका, गोली खाएका घाइतेहरूको म सम्मान व्यक्त गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो देशमा राज संस्था अपरिहार्य भइसकेको छ, किनकि जनताले चाह्यो भने राजा आइहाल्छ नि भन्ने किसिमका अभिव्यक्ति भन्दा नि राजा लिन चाहिँ निर्मल निवास जानु पर्यो, त्यो आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनमा हामी एकबद्धता गर्न चाहन्छौँ। साई युवा शक्ति नेपालले नागरिक बचाउ महाअभियानको कार्यक्रममा ऐतिहासिक उपस्थिति राज संस्थाको पक्षमा बल्खुमा पनि जनाएको छ, तीन कुनेमा पनि जनाएको छ, बिना स्वार्थ राज संस्थाको लागि। र पटक पटक त्यही आन्दोलनमा जेल पर्ने पात्र म पनि हुँ। म दुर्गा दालाई विशेष सम्मान गर्न चाहन्छु। उहाँको 3 वर्ष अगाडि मेचीको पुलबाट श्री 5 ज्ञानेन्द्र सरकारको बाहुलीबाट उद्घाटन भएको यो महाअभियानले राज संस्था त कुनै पनि हालतमा छोड्न मिल्दैन, राज संस्थालाई सधैँभरि सम्मान गर्नुपर्छ। र म त के सुझाव दिन चाहन्छु भने यो अभियानले अबको आन्दोलन ज्ञानेन्द्र सरकारको फोटो बोकेर चाहिँ गर्नु पर्यो। राजा चाहियो भन्ने अनि राजाको फोटोदेखि तर्सिने, फेसबुकभरि जम्मै ज्ञानेन्द्र सरकारको फोटो भाइरल भएको छ, त्यो चाहिँ भाइरल गराउने, राजाको सवारीमा पचासौँ हजार मान्छे आउने। तर
सुशीला कार्कीहरूले सिंहदरबार जलाए, आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूलाई नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। र अब हामी सबै, यो देश जेन्जीको मात्र होइन, यो सबै नेपालीहरूको देश हो। सबै देशवासीहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भनेर हामी अझ यो दायरालाई फराकिलो बनाउँदै बृहत्तर रूपमा हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ। अहिले प्रमुख त अब पहिलो हाम्रो धर्म सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने।
त्यसकारणले म भन्न चाहन्छु, दुर्गा प्रसाई दाइले गरेको आन्दोलन राज संस्थाको मुद्दामा, हिन्दू अधिराज्यको मुद्दामा हामी सधैँ साथमा छौँ। हामी जेल नेल पनि सँगै बसेकै छौँ। त्यस कारणले अब अहिले तपाईँले हेर्नुहोस्, दुर्गा प्रसाई जेल पर्दा, दुर्गा प्रसाई जेल पर्दा काठमाडौँको एउटा चोक पनि बन्द हुँदैन। त्यस्तो खाले मान्छे साथ लिएर बस्नु भएन नि दुर्गा दाई। दुर्गा प्रसाई मसिया हो। दुर्गा प्रसाईले यत्रो चाहिँ भुइँ मान्छेको आवाज उठाउनु भएको छ, सहकारी पीडित, ब्याङ्क पीडित, साराको काम गर्नुभएको छ। तर उहाँ जेल पर्दा एउटा माइती घर मण्डललाई किन भरिँदैन? किन उहाँको रिहाईको माग हुँदैन? त्यस कारणले यो कमजोरी अब नहोस्, हामी मिलेर यो गणतान्त्रिक व्यवस्था फालौँ, राज संस्था ल्याउँ, समृद्ध नेपाल निर्माण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र राजा त आइहाल्छ नि होइन कि राजा ल्याउन सबैजना कसियौँ भन्दै।
बहिनीहरू, आज 22 गते हामीले यही दिन भाद्र 22 गते पत्रकार सम्मेलन गरेर नेपाली युवाहरूलाई सडक सङ्घर्षमा उत्रिन आह्वान गरेका थियौँ र आज यो नेपालको नवोदित पुस्ताले विद्रोह आह्वान गरेको र विद्रोह सफल भएको 4 महिना पुग्न लाग्दाखेरि 4 महिना पुग्दा समेत पनि यो मुलुक अझै छटपटाहटको अवस्थामा, अझै पनि मुलुकवासीहरू विश्वस्त हुन सकिरहेका छैनन्। यो देशमा के हुने हो, यो देश कसले चलाइरहेको छ भन्ने कौतूहलताको बीच यो देश गुज्रिरहेको छ र आज नेपाली जनताहरू आश्वस्त हुने अवस्था छैन। यो देश कहाँबाट चलेको छ, यो देशलाई कता लैजान खोजिँदैछ। अस्ति त्यति धेरै मानिसहरूले रगत बगाइसकेपछि त्यो बगाएको रगतको मूल्य यो देशले न्याय दिन्छ कि दिँदैन? अहिले पनि यहाँ घाइतेहरू आउनु भएको छ, अङ्गभङ्ग भएका साथीहरूले न्यायको अनुभूति गर्छन् कि गर्दैनन्? र यो देशमा पछिल्लो 3 दशक यता कुशासन र भ्रष्टाचारको दलदलमा फँसेका नेपालीहरू, बेरोजगारी भ्रष्टाचारबाट चाहिँ पिल्सेका नेपालीहरू कहिले यहाँबाट उन्मुक्त भएर एउटा उन्नत नेपालको स्वाभिमानी नागरिक बन्छन् भन्ने अवस्था अझै पनि यकिन हुन सकिरहेको छैन। त्यो नहुनुको पछाडि जसरी नेपालको नयाँ पुस्ताले विद्रोह सम्पन्न गर्यो र त्यो विद्रोहभन्दा बाहिर देश हिँड्दाखेरि आज यो विषम परिस्थिति सिर्जना भइरहेको छ र जसरी अवैध तवरले सत्ता कु गरेर सुशीला कार्कीहरूले सत्ता कब्जा गरे, हामीले त 23 गते पवित्र उद्देश्यका साथ बरु हामीले गोली खाएका थियौँ, तर कुनै तोडफोड आगजनी भएको थिएन 23 गते। तर 24 गते योजनाबद्ध रूपमा।